राष्ट्रपति ट्रम्पको आणविक परीक्षण आदेशले विश्वव्यापी तनाव चर्कायो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आणविक हतियार परीक्षण सुरु गर्ने आकस्मिक निर्देशन जारी गर्नुभएपछि विश्वभर तीव्र प्रतिक्रिया र चिन्ता उत्पन्न भएको छ। यो निर्णयले नयाँ महाशक्ति प्रतिस्पर्धा र विश्व सुरक्षाको सन्तुलनमा गम्भीर असर पार्ने आशंका गरिएको छ। आफूलाई शान्तिप्रेमी राष्ट्रपति भएको दावी गर्दै आउनुभएका ट्रम्प दक्षिण कोरियामा चिनिया राष्ट्रपति सी जिनपिङसँगको शिखर सम्मेलनमा सहभागी हुनु अघि नै सामाजिक सञ्जाल मार्फत उक्त घोषणा गर्नुभएको थियो। तर उहाँको उक्त वक्तव्यले धेरै प्रश्नहरू खुला छोडेको छ। विशेष गरी उहाँले केवल हतियार प्रणाली परीक्षणको आदेश दिनुभएको हो वा वास्तविक आणविक विस्फोट परीक्षण गरिने थालेको हो भन्ने कुरा अस्पष्ट छ। संयुक्त राज्य अमेरिकाले सन् 1992 यताका 3 दशकदेखि कुनै पनि आणविक विस्फोट परीक्षण गरेको छैन। ट्रम्पको आदेशपछि अमेरिकाका प्रमुख आलोचक इरानले कडा आपत्ति जनाउँदै यसलाई अत्यन्तै प्रतिगामी र गैर जिम्मेवारीपूर्ण कदम भनेको छ। इरानी विदेश मन्त्री अब्बास अराघचीले सामाजिक सञ्जालमा लेख्दै भन्नुभयो, एक आणविक सशस्त्र बदमाशीले आणविक हतियार परीक्षण पुनः सुरु गरेको छ, जबकि उही देशले इरानको शान्तिपूर्ण आणविक कार्यक्रममाथि दोषारोपण गर्दै आएको छ। यसैबीच जापानमा द्वितीय विश्वयुद्धका आणविक बम पीडितहरूको संस्था निहोन हिडानक्योले टोकियो स्थित अमेरिकी दूतावासमा औपचारिक विरोध पत्र पठाएको छ। नोबेल शान्ति पुरस्कार विजेता उक्त समूहले एएफपीलाई पठाएको पत्रमा भनिएको छ, राष्ट्रपति ट्रम्पको निर्णयले आणविक हतियार रहित शान्तिपूर्ण संसारको दिशामा विश्वभर चलिरहेका प्रयासहरूलाई प्रत्यक्ष चुनौती दिएको छ। यो कार्य पूर्ण रूपमा अस्वीकार्य छ। वैश्विक प्रतिबन्धको उल्लङ्घनको आशंका। चिनिया राष्ट्रपति सी जिनपिङसँगको भेटपछि चीनको विदेश मन्त्रालयका प्रवक्ता गुओ जियाकुनले अमेरिकीलाई विश्वव्यापी आणविक परीक्षण प्रतिबन्ध सन्धिको गम्भीरतापूर्वक पालना गर्न आग्रह गर्नुभयो। चीन र संयुक्त राज्य अमेरिकाले पछिल्ला वर्षहरूमा आणविक परीक्षणमा रोक लगाए पनि रुस र अमेरिका दुवैले आणविक सक्षम प्रणालीहरू समावेश गरी नियमित सैन्य अभ्यास जारी राख्दै आएका छन्। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले आफ्ना उपप्रवक्ता मार्फत वक्तव्य जारी गर्दै भन्नुभयो, कुनै पनि परिस्थितिमा आणविक परीक्षणलाई अनुमति दिन सकिँदैन। उहाँले यस कदमले विश्व शान्तिमा नयाँ सङ्कट उत्पन्न गर्ने चेतावनी दिनुभयो। संयुक्त राज्य अमेरिका सन् 1996 देखि व्यापक आणविक परीक्षण प्रतिबन्ध सन्धिको हस्ताक्षरकर्ता राष्ट्र हो। उक्त सन्धिले नागरिक वा सैन्य उद्देश्यका सबै प्रकारका आणविक विस्फोट परीक्षणहरूलाई निषेध गर्दछ। यसबीच अमेरिकी उपराष्ट्रपति जेडी भान्सले व्हाइट हाउसमा पत्रकारहरूसँग कुरा गर्दै भन्नुभयो, राष्ट्रपति महोदयको वक्तव्यले आफ्नै लागि बोल्छ। हामीसँग रहेको आणविक शस्त्रागार वास्तवमै प्रभावकारी रूपमा कार्यरत छ भन्ने सुनिश्चित गर्नु हाम्रो राष्ट्रिय सुरक्षाको एक अत्यावश्यक अंश हो। उहाँले परीक्षण आदेशबारे प्राविधिक विवरण खुलाउन अस्वीकार गर्नुभयो। ट्रम्पको उक्त निर्देशन रुसले केही दिन अघि मात्र आणविक सक्षम र आणविक सञ्चालित क्रुज मिसाइल तथा समुद्री ड्रोनको परीक्षण गरेको घोषणा गरेपछि आएको हो। ट्रम्पले यसअघि ट्रुथ सोशलमा लेख्नु भएको थियो, अन्य देशहरूले परीक्षण कार्यक्रम सञ्चालन गरिरहेका कारण मैले युद्ध मन्त्रालयलाई हाम्रो आणविक हतियारहरूको समान आधारमा परीक्षण सुरु गर्न निर्देशन दिएको छु। उहाँले दावी गर्नुभयो, संयुक्त राज्य अमेरिकासँग विश्वमै सबैभन्दा ठूलो र शक्तिशाली आणविक भण्डार छ। तर स्टकहोम इन्टरनेसनल पिस रिसर्च इन्स्टिच्युटको ताजा तथ्याङ्क अनुसार रुससँग 5489, अमेरिकासँग 5177 र चीनसँग करिब 600 आणविक हतियार रहेका छन्। क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोभले ट्रम्पको ज्ञान र सूचनाको स्रोतमाथि प्रश्न उठाउँदै भन्नुभयो, रुसी सैन्य अभ्यासलाई कुनै पनि हिसाबले आणविक परीक्षणको रूपमा व्याख्या गर्न सकिँदैन। हामी आशा गर्छौँ कि राष्ट्रपति ट्रम्पलाई सही जानकारी प्रदान गरिएको छ। उहाँले चेतावनी स्वरमा थप्नुभयो, यदि ट्रम्प प्रशासनले प्रत्यक्ष आणविक वारहेड परीक्षण अघि बढायो भने रुस पनि त्यसको जवाफी परीक्षण गर्न बाध्य हुनेछ। ट्रम्पले भने पत्रकारहरूसँग पुनः दोहोर्याउँदै आफू रुस र चीनसँग आणविक हतियार घटाउने वार्तामा रुचि राख्ने दोहोर्याउनुभयो। उहाँले भन्नुभयो, आणविक निशस्त्रीकरण विश्वका लागि एक महान उपलब्धि हुनेछ। अन्तिम अमेरिकी परीक्षण सन् 1992मा। संयुक्त राज्य अमेरिकाले सन् 1945 जुलाई 16 देखि सन् 1992सम्म 1054 आणविक परीक्षण गरिसकेको छ। पहिलो परीक्षण न्यू मेक्सिकोमा गरिएको थियो। दोस्रो विश्वयुद्धको समयमा जापानमा भएका दुई आणविक आक्रमणका कारण अमेरिका अझै पनि लडाईँमा।
आणविक हतियार प्रयोग गर्ने एकमात्र देश बनेको छ। अन्तिम अमेरिकी परीक्षण सन् 1992 को सेप्टेम्बरमा नेभाडा आणविक सुरक्षा स्थलमा 20 किलोटन क्षमताको भूमिगत विस्फोटका रूपमा गरिएको थियो। तत्कालीन राष्ट्रपति जर्ज एच.डब्ल्यू. बुशले सोही वर्ष अक्टोबरमा थप परीक्षणहरूमा रोक लगाउनु भएको थियो। यो निर्णयलाई पछिल्ला सबै अमेरिकी प्रशासनहरूले निरन्तरता दिएका छन्। तत्पश्चात आणविक परीक्षणका सट्टा उन्नत कम्प्युटर सिमुलेसन र उप महत्त्वपूर्ण प्रयोगहरूद्वारा हतियार प्रणालीहरूको विश्वसनीयता परीक्षण गर्ने अभ्यासलाई प्राथमिकता दिँदै आएको छ।